So welcome back guys, another new vlog। र खासमा गाइज हेर्न सक्नुहुन्छ अहिले म खोलातिर आएको छु र खोलामा किन आयो भन्दाखेरि त्यस्तो खासै रिजन थिएन होला, तर अहिले रिजन छ। किन भन्दाखेरि नि हेर्न सक्नुहुन्छ म अहिले खोलामा छु र यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ पानी ठुलो पानी चल्दैछ, जब कि यतापट्टि खासै पानी चल्दैन थियो, खासै पानी हुँदैन थियो। तर अहिले ननस्टप भनौँ न वान विकदेखि लगभग वान विकदेखि ननस्टप पानी परेको कारणले गर्दाखेरि अब अहिले खोलामा पानी छ। र अहिले मसँग को को छ भन्दाखेरि यतापट्टि हेर्न सक्नुहुन्छ दुईजना साथीहरू छ र उता पर छ अहिले। यहाँबाट खोलाको भ्यू यहाँहरूलाई पनि देखाउन चाहे, एकदम रमाइलो भइरहेछ। सो मैले पनि यहाँहरूलाई पनि सेयर गर्न चाहे यो अब सिन, यहाँको अब रमाइलो पल, रमाइलो क्षण भनौँ न, रमाइलो पक्षहरू यहाँहरूलाई क्याप्चर गर्दै सो देखाउन चाहेर आशा गर्छु यहाँहरूलाई पनि मनपर्नेछ। जस मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। अब यहाँलाई चाहिँ कस्तो लागिरहेछ? अब हुन त स्यास्या पनि भइसक्यो, अलिको पर, अलि पर भन्नाले लगभग हामी कति किलोमिटर हिँडेर आयो भन्दाखेरि हाम्रो घरबाट लगभग 2 किलोमिटर पुग्यो होला, लगभग यहाँसम्म आइपुग्दा चाहिँ 2 किलोमिटर पुग्यो होला है। सो अब जसले गर्दा स्यासा पनि भइरहेछ र जस रमाइलो पनि भइरहेछ। र खोलामा पानी हेर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ एकदम अब पुरै फोहोर छ पानी। अब सपोज हातमा लिएँ भने हातै सेतो देखिन्छ कि, अहिले हातमा लगाएको छैन तर खुट्टामा हेर्न सक्नुहुन्छ अहिले खुट्टा चाहिँ पुरै फोहोर भइसक्यो। जे होस् रमाइलो भइरहेछ। अब धेरै पछि म लकडाउनमा घरमै छु, जसले गर्दा अब खोलातिर घुम्ने मौका पाएँ मैले र जे होस् रमाइलो पनि भइरहेछ। र यो भ्यू पनि एकदम रमाइलो भइरहेछ यत्तिकै पनि। खासमा भन्ने हो भने पहिला पहिला चाहिँ सानो हुँदाखेरि एकदम खोलातिर घुमिन्थ्यो पनि होइन, तर अहिले अब बाहिर बस्न थालेदेखि चाहिँ त्यस्तो खासै चाहिँ बस्नु अब यता घुम्ने आउने काम हुँदैन। सो मैले अब म धेरै पछि पनि यता आएकोले गर्दा पनि होला मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। र अहिले म पानीमा खेल्दैछु, उफो मजा आइरहेछ मलाई चाहिँ। अनि साथीहरू पनि पर पुगिसक्यो, अब साथीसँग सँगै अब जान्छौँ। र अहिले पनि मौसम हेर्नुहुन्छ भने गाइज हेर्न सक्नुहुन्छ मौसम चाहिँ अहिले पनि राम्रो छैन भनौँ न, पानी पर्ने मौसम नै छ। अब कति बेलादेखि फेरि पानी पर्न थाल्छ थाहा छैन, जुन बेला पनि पानी पर्न सुरु भइहाल्छ फेरि। किन भन्दाखेरि अब मौसमविदले नै भनेछ अब एक हप्ता चाहिँ अझै पानी पर्छ भनेर, एक हप्ता भन्नाले अब एक हप्ता त हुन आँट्यो, आज फ्राइडे भयो र फ्राइडे भने सँगसँगै भोलि स्याटरडे चाहिँ अब पानी सकिन्छ। I mean मौसमविद अनुसार पानी रोकिन्छ, पानी पर्दैन। यो भारी वर्षा जुन भइरहेछ ननस्टप त्यो चाहिँ भारी वर्षा हुँदैन भन्ने कुरा चाहिँ छ। तर अब हेरौँ भारी वर्षा अब रोकिन्छ कि रोकिँदैन भोलि। सो जस अहिले चाहिँ मलाई एकदम रमाइलो भइरहेछ र यो खोला हेर्न सक्नुहुन्छ एकदम असम देखिन्छ। यहाँलाई म अझै ब्याक क्यामेराबाट देखाउन चाहन्छु। सो गाइज यही नै हो अब खोलाको पानी, खोला। अब यहाँ अहिले हेर्न सक्नुहुन्छ पर पानीकोबाट पर, तर यहाँको ओभरअल भ्यू भनेको हेर्न सक्नुहुन्छ खोलाको पुरै ओभरअल भ्यू यही नै हो। अब यो आकाश, यो बादल भनौँ न, अहिले कुनै बेला भनौँ न घाम लागेको बेला चाहिँ एकदम असम देखिन्थ्यो, निलो पुरै ब्लू स्काई देखिन्थ्यो। तर अहिले मौसम राम्रो नभएकोले गर्दा चाहिँ अहिले यस्तो देखिया हो, पुरै कालो बादल देखिया छ। र यहाँबाट देखिने भ्यू पुरै यस्तो हो, हेर्न सक्नुहुन्छ। जस रमाइलो छ। अब कुनै बेला खासमा यो बाँध भन्ने हो भने, यो खोला भन्ने हो भने गाइज हेर्न सक्नुहुन्छ यो बाँध भनेको यो पर हेर्न सक्नुहुन्छ, यो बाँध पहिला यतैतिर थियो, तर यो धेरै भनौँ न यता बाढीले गर्दा यो पुरै उतासम्म पुर्याइसक्यो र हेर्न सक्नुहुन्छ धेरै परसम्म पुर्याइसकेको छ। सो जस बाँध चाहिँ अहिले बाँधेछ, एउटा चाहिँ राम्रो काम भएको छ। र हामी अब ओभरअल यता घुमिसक्यौँ र यहाँबाट हामी जान्छौँ यतापट्टि। अनि तिमीलाई कतिको रमाइलो भइरहेछ त?
एकदम रमाइलो छ।
ल ठिक छ त्यसो भए। सो हेर्न सक्नुहुन्छ पानी गाइज कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ पानी पुरै फोहोर पानी छ र हामी रमाइलो गर्दैछौँ। अनि यस्तै हो यहाँको पुरै पानी छ। अब खासमा बिहानतिर चाहिँ I think ठुलै पानी परेको थियो होला, तर अहिले त्यति खासै पानी ठुलो छैन। तर पनि जस एरिया हेर्ने हो भने परसम्म पनि पानी अहिले पनि बगिरहेछ, यतापट्टि माथिपट्टि मात्रै छैन, तर उता तलपट्टि हेर्ने हो भने उता पनि पानी बगिरहेको छ अहिलेसम्म पनि। र यता हेर्ने हो भने ठुलै पानी परिरहेछ, हेर्न सक्नुहुन्छ ठुलै पानी बगिरहेछ भनौँ। ल अब हेर्न सक्नुहुन्छ गाइज मलाई त एकदम असम रमाइलो भइरहेछ। सो हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड र भनौँ खोला यति रमाइलो भइरहेछ कि कुरै नगरौँ। सो।
चाहिँ एकदम असम रमाइलो भइरहेको छ यहाँ भन्ने हो भने। अब धेरै पछिको अन्तराल, धेरै पछिको समयपछि म यहाँ खोलामा घुम्न पाइरहेको छु, रमाइलो गर्न पाइरहेको छु। सो मलाई एकदम रमाइलो भइरहेछ र आशा गर्छु यहाँलाई पनि रमाइलो भइरहेछ होला र रमाइलो हुनै पर्यो, किनकि यति राम्रो सिन देखाएर यहाँलाई। सो रमाइलो गर्नु होला। सो अहिले हाम्रो अब खेल्ने काम अझै सकिया छैन, किनकि हेर्न सक्नुहुन्छ यतापट्टि हामी खेलेको ठाउँ पहिला यो हो अहिले, अनि त्यसपछि यतापट्टि यो ठुलो पानी भएकोले गर्दा अहिले यतै खेल्छौँ। र यहाँबाट पनि राम्रो भनेको खासमा उता पर छ, यहाँ देखाउन चाहेँ मैले, यहाँ पर छ, जसले गर्दा हामी चाहिँ पर जाँदैछौँ अहिले। जस रमाइलो भइरहेछ आज खोलाको पानीमा रमाइलो गर्दैछौँ। सो हेर्न सक्नुहुन्छ यही चाहिँ अब भनौँ न गाइज, यो पानी एकदम यतापट्टि हेर्ने हो भने एकदम स्पिड छ र परपट्टि एकदम धेरै नै स्पिड थियो, यतापट्टि धेरै नै स्पिड थियो, जसले गर्दा हामीलाई डर लागेर चाहिँ हामी भनौँ न वास्तविकता भन्ने हो भने डर लागेर चाहिँ हामी यता आउँदै यता अब जाँदैछौँ यतापट्टि र यहाँ एकछिन खेल्छौँ। सो अनि त्यसपछि फाइनली हामी निस्किन्छौँ। तर यतापट्टि अलिक भन्ने हो भने पानीको फ्लो एकदम अलिक कमै छ, एकदम भन्नाले त नभनौँ तर पानीको फ्लो अलिक कम छ। सो that हामी यता अहिले एकछिन खेल्छौँ। धेरै पानीको फ्लो हुने ठाउँमा खेलेर फाइदा छैन। अब के थाहा एक्कासी पानी फेरि बढ्यो भने, अब ठुलो पानी आइदियो भने त त्यो पनि बिजोग। सो अब यतै अहिले खेल्छु एकछिन। यतापट्टि हेर्न सक्नुहुन्छ पानी खासै त्यति ठुलो छैन, तर यो यसको पानीको फ्लो भन्ने हो भने अलिक धेरै नै छ। सो ओके गाइज, अब हेर्न सक्नुहुन्छ साँझ पनि परिसक्यो, हामीले धेरै फोटो पनि खिच्यौँ, भिडियो पनि खिच्यौँ र फाइनली हामी यहाँबाट निस्किँदैछौँ। कहाँ भन्दाखेरि थाहै छ यहाँहरूलाई पनि, खोलाबाट निस्किँदैछौँ। र जस एकदम रमाइलो भयो, रमाइलोको साथसाथै साथीहरू पनि रमाइलो र अब खोलाको पनि रमाइलो, छुट्टै रमाइलो भयो। सो अब गाइज आजको ब्लग यति नै, आशा गर्छु यहाँलाई पनि मन परेको छ यो ब्लग, यो भिडियो, यो सिन, यो रमाइलोपन। सो यदि यहाँलाई पनि मन परेको छ भने पक्कै पनि लाइक गर्नुको साथसाथै च्यानललाई सब्सक्राइब गर्नुहोला। सो ओके गाइज, नेक्स्ट ब्लगमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.